त्यसपछि के भन्छ, टेम्पोरल लोबको कामै के भन्छ, इपिलेप्सी, कुनै पनि इपिलेप्सीको फोकस छ भने त्यहाँबाट निकाल्ने भइहाल्यो होइन। अनि त्यसपछि मेकल्स केभमा पनि हुन्छ। पीबाट के भन्छ, प्याथोलोजी, कुनै पनि ट्युमर्सहरू भयो भने निकाल्न मिलिहाल्छ होइन। Laterally placed squamous small cell vestibular स्वानोमाहरू पनि निकाल्नु मिल्छ। अनि त्यसपछि यहाँ तिम्रो आँखाहरू पनि हुन्छ, त्यही भएर अप्टिक एन्ड ओटिक स्ट्रक्चर, यहीँ optic and otic structure petrous एपेक्सहरू पनि जान मिल्छ त। अनि बायोप्सीहरू पनि लिन मिल्छ होइन। अनि मेन भनेको के भन्छ, एमिग्डाला हिप्पोक्याम्पेक्टोमी, कुनै पनि सिजर एमिग्डाला हिप्पोक्याम्पेक्टोमी गर्नु पऱ्यो भने त्यहाँबाट गर्नु मिल्छ। ल्याटरल बेसिस र मिडल फोसा एप्रोच भनेको यही भइहाल्यो। अनि त्यसपछि टेम्पोरल लोब क्रानियोटोमी है त। टेम्पोरल लोब क्रानियोटोमी भनेको दुई तरिकाले गर्नु सकिन्छ, या त स्ट्रेट इन्सिजनबाट दिन सकिन्छ या त तिम्रो रिभर्स क्वेसन मार्कबाट दिन सकिन्छ, रिभर्स क्वेसन मार्कबाट दिन सकिन्छ त। सो स्ट्रेट इन्सिजन दिँदा चाहिँ टेम्पोरल टिपको एक्सेस है त। टेम्पोरल टिप भन्ने त यहाँ पुरै टिपमा जानको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि 6 centimeter upward from the zygomatic arch। यो चाहिँ तिम्रो यस्तो क्यान्थस र ऊ भयो भने 6 centimeter from the 6 सेन्टिमिटरबाट from the zygomatic arch माथि गयो भने चाहिँ ठ्याक्कै अपवार्ड त्यहाँबाट के हुन्छ तिम्रो काट्नु incision between the lateral canthus and the external auditory canal है त। अब इयरको प्रक्सिमिटी स्मल भेस्टिबुलर स्वानोमा होइन, स्मल भेस्टिबुलर स्वानोमा छ भने चाहिँ ear 0.5 centimeter external auditory क्यानलबाट 7 to 8 centimeter गयो भने चाहिँ ठ्याक्कै पुग्छ है त। 7 to 8 centimeter, 0.5 centimeter। अनि त्यसपछि सबड्युरल हेमाटोमाको लागि चाहिँ जस्ट एन्टेरियर टु ट्र्यागसबाटै स्टार्ट गर्न सकिन्छ, 1 to 2 centimeter above the zygomatic arch जान सकिन्छ है त, एक्सटेन्डिङ 6 सेन्टिमिटर जति है त, त्यहाँबाट पनि निकाल्न सकिन्छ। अनि अर्को के हुन्छ, पेरियोस्टल डिसेक्सनहरू गर्नु, incision taken down to the temporal fascia using the knife, opening bobbin cautery, retraction भइहाल्यो। अनि एक्सेस भयो the बर होल अनि ल्यामिनर बोन रिमुभल गर्ने त। सो यो पनि केही लेखाएको छ, त्यही हो लिनियर। अनि त्यस पछाडि तिम्रो यो हेर्ने हो भने ठ्याक्कै त्यो काट्दाखेरि चाहिँ के हुन्छ, त्यो एक्सेस the temporal tip हो नि त मेन भने, त्यही भएर ल्याटरल क्यान्थस र एक्सटर्नल अडिटरी क्यानलको बिचबाट जानु पऱ्यो है। अब तिम्रो यहाँ यो टेम्पोरल लोबको तिम्रो रिभर्स क्वेसन मार्क यहाँबाट यसरी त्यो 1 सेन्टिमिटर, 0.5 सेन्टिमिटर अथवा यहीँ सेन्टिमिटर जान्छ, ठ्याक्कै यसरी गरेर के हुन्छ। अब तिमीले डोमिनेन्ट साइड छ कि नन डोमिनेन्ट साइड है त। डोमिनेन्ट साइड भने चाहिँ अलिक कम हुन्छ होइन, कम सेक्स गर्नलाई अलिकति कम हुनु पऱ्यो, नत्र भने चाहिँ नन डोमिनेन्ट साइड भने खुल्लाम सेक्स होइन त, 8 8 H Hrithik होइन, सेक्सी होइन, his sex भनेर सम्बन्ध हुन्छ होइन। डोमिनेन्ट साइड छ भने 6 to 7 centimeter त, 6 to 7 centimeter जति गए पुगिहाल्छ होइन एन्टेरियरले, नत्र भने परेन है। अनि 6 to 7 centimeter पछाडि जानु पऱ्यो त। अनि त्यसपछि त्यहाँबाट ठ्याक्क अगाडि जाने, मिड लाइनसम्म जाने त, सुपेरियर टेम्पोरल लाइन हुँदै जाने होइन। अनि बर होल चाहिँ के भन्छ यहाँ बनाउने, त्यसपछि बर होल अर्को बर होल बनाउने तिम्रो टेरिनल क्रानियोटोमीको लागि की बर होल बनाउनु पऱ्यो। अनि त्यो सुपेरियर टेम्पोरल लाइनबाट बर होललाई के हुन्छ कन्टिन्यू गर्ने है। अन्त लोवर लिम्ब एक्सटेन्ड भइहाल्यो, 6 to 7 centimeter on dominant side, 8 to 9 centimeter superior त burr hole at the posterior and anterior junction of the zygomatic arch। त्यसपछि 1 र 2 बर होल त पोस्टेरियर सुपेरियर। अब क्रेनियल क्रानियोटोमी त त्यसरी नै गर्नु भइहाल्यो होइन। त्यसपछि टेम्पोरल लोबको, अब यो टेम्पोरल लोबको चाहिने पर्ने कुराहरू चाहिँ के भन्दाखेरि डोमिनेन्ट हेमिस्फियर र नन डोमिनेन्ट हेमिस्फियर हो क्या। टेम्पोरल टिप छ भने डोमिनेन्ट हेमिस्फियर छ भने in the dominant the resection must be cautious है त। कसियस भएर के भन्छ, resection is typical limit 4 to 5 centimeter from the temporal। अब जब तिमीले लोबेक्टोमी गर्छौ नि तब चाहिँ के हुन्छ, 4 to 5 centimeter मात्र हुन्छ, ढोकाभन्दा बढी जानु भएन नि त होइन डोमिनेन्टमा त होइन। डी भनेको के हुन्छ डोमिनेन्ट है त, डी भनेको डोमिनेन्ट, ढोकाभन्दा बढी जानु भएन है त। इन्सिजन यताको र यो चाहिँ के हुन्छ 6 भएन, ढोकाभन्दा बढी जानु भएन। अथवा तिम्रो डोमिनेन्ट छ भने up to 6 to 7 centimeter है त, 6 फिक्स छक्का दोहोरबाट 6 फिक्स गर्न सकिन्छ है त, फिक्स गर्न सकिन्छ है त। त्यो extended resection for the non dominant। अनि मिडल फोसाले के भन्छ, Sylvian fissure resection should be planned under along the Sylvian fissure है। It is best to amputate the temporal lobe backward from the tip to the desired temporal resection. अनि त्यो posterior medial incisura identification, medial dissection is critical होइन। The incisura should be clearly identified to avoid injury to the brain stem है, त्यो चाहिँ थाहा हुनु पऱ्यो है।